अहिले पनि धेरै अब हुनुहुन्छ, त्यसोमा त्यो ठिक छैन भन्ने त अहिले पनि भन्छ होइन।
कसरी लिनुभयो त्यस्तो कुराहरूलाई चाहिँ त्यो बेलाको समयमा?
अब त्यस्तो कुराले भने त हामी अगाडि बढ्नै सक्दैनौँ नि। त्यो भनेको कुराहरू पैताला मुनि राख्ने हो, आफूले काम गर्दै जाने हो, आफू सच्चा स्वच्छ मनले काम गर्ने हो होइन। अरूको भनाइअनुसार गर्नु कोही पनि माथि आउँदैन। त्यो सबै कुराहरूलाई राख्ने ल भन्ने, यो झोली भरेपछि आफै पोखिन्छ होइन। अब अहिले पहिला हामीलाई होइन नराम्रो नराम्रो कुरा गर्थ्यो भने अहिले यो टिकटकले गर्दाखेरि त घरमा परिवारै परिवार, संसारै परिवार हिरो हिरोनी बनेर आउनु भएको छ टिकटकमा। ए हामी त यस्तो भनेर आउनु भएको छ, इच्छा कसलाई लाग्दैन रहेछ, गर्न कसलाई मन लाग्दैन रहेछ होइन। मौका पायो भनेदेखि अब त्यो हामीले त धेरै मुस्किल गरेर रोएर रगतको आँसु झारेर यो यतिको ठाउँमा आएको छौँ होइन। तर त्यसलाई अब कोट्याउँदै जाने हो भने त सबैजना गनाउँछ होला जस्तो लाग्छ मलाई होइन। कोट्यायो भनेदेखि चाहिँ अब त्यसलाई त्यो सबै कुराहरू मैले राखेर म आज यहाँसम्म आइपुगेको छु होइन। आजको दिनमासम्म पनि म भनौँ न भर्खरको यङहरूसँग पनि सबै भारी बोकेर काम गरेर कसैलाई समाइदियो कसैलाई यो गरिदियो भन्नु परेको छैन। म उनीहरूसँगै गइराखेको छु आज होइन। 60-62 वर्षको उमेरमा पनि म यङ जस्तो भएर काम गरिरहेको छु कि। अब त्यो कसैले भनेको रहेछ भने त ए त्यसले भन्यो भने रोएर बस्ने होइन, देखाउँछु म तँलाई भनेर इख लिएर गर्ने, आफू राम्रो बाटोमा हिँड्यो भनेदेखि कसैले पनि केही गर्नु सक्दैन। जब हामी गलत त्यो गलतमा किन सोच्ने, आफूमा यति राम्रो हात खुट्टा दिएको छ भगवान्ले होइन, आफू काम गर्ने किन गलत सोच्ने, गलत सोच्नुपर्ने कुनै आवश्यकता पनि छैन। काम गर्दै जाने, सानोतिनो पनि भन्नु हुँदैन, काम गर्दै गएपछि कमिलाले भनौँ न हामी बाटो हिँड्दाखेरि कुनै जङ्गलमा एउटा कमिलाहरूले कति त्यो माटोहरू बटुलेर हामी जाँदाखेरि यति छ भनेदेखि फर्केर आउँदाखेरि यति धेरै भइसकेको हुन्छ क्या, त्यो सम्झिनुपर्छ। ए फलान मान्छे विदेशमा म त्यो गर्छु भन्ने होइन। हेर्नुहोस् अहिले गाउँ गाउँमा जान्छौँ, सारा कति राम्रो राम्रो खेतबारीहरू सबै बाँझै छ, यहाँ आएर यति यति लुगा राखेर बसेको हुन्छ होइन। अब कस्तो नि गर्न सक्नेहरू पनि आएर बस्दैदाखेरि हाम्रो काठमाडौँमा कति क्राउड छ, कति हिँड्ने बाटो छैन, कति के छ होइन। अब त्यो देखासिकी गर्ने, त्यो आज आएको लुगा आजै किन्नुपर्ने, अब नयाँ नयाँ डिजाइनहरू कहाँ पुग्छ, पुग्दैन नि। हामी घाँटी हेरेर हानिदिनुपर्छ, मलाई पुग्छ जस्तो लाग्छ है। हामीले पनि धेरै दुःख गरेको छौँ होइन। अहिले पनि मलाई जति हेर्नुहुन्छ तपाईँहरूले होइन, भनौँ न अब म एकदम सिम्पल तरिकाले बसेको छु, मेरो कुनै हाइफाई यस्तो केही पनि छैन होइन। जति भने पनि अब भन्नेले त अहिले पनि मलाई राम्रो त भन्दैनन्, अहिले मैले भन्ने अब सबैजना टिकटकमा आउँदाखेरि पहिला त म मात्रै एकदम नराम्रो मान्छे म थिएँ भने सबै नराम्रो हुनु बाटोमा आयो भन्थेँ मैले, ठिक कि बेठिक ल आफै छुट्याउनुहोस्। मैले पनि भन्ने मौका त पाएँ नि, म यो भन्छु क्या, चित्त त दुखिहाल्छ नि अब म तर त्यस्तो भनिनँ। म आज त्यो भनेको बाटो गए कहाँ आउनु सक्थेँ भन्नु न। अब तपाईँहरूले नै मूल्याङ्कन गर्नु सक्नुहुन्छ मलाई होइन।
हवस् त, एकदमै महत्त्वपूर्ण र अमूल्य समय दिनुभएको छ, आफ्नो बारेमा जानकारी दिनुभयो, यहाँलाई धन्यवाद छ।
तपाईँहरू सबै मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई दुई शब्द बोल्ने मौका दिनुभयो होइन। Thank you.
अब यसो गरौँ न, यही क्यामेरा फिट भएकै ठाउँमा बालाई पनि 2-3 मिनट बोलाइहालौँ न।